सो जब तिम्रो पहिलो अडिसन एयर भयो नि टेलिभिजनमा, त्यसपछि चाहिँ टेलिभिजनमा अब युट्युबमा एयर भएपछि चाहिँ, प्रिमियर भएपछि चाहिँ अडियन्सको अथवा नर्मली तिम्रो रिलेटिभ्स, फ्यामिली मेम्बर्सहरूको चाहिँ रियाक्सन कस्तो थियो?
रियाक्सन अब उनीहरूले आशा नगरेको चिज भयो होइन। सुरुमा त गर्न सक्छ र जस्तो भयो, अनि पछि गर्दै गएपछि
ओके, तिम्रो रिलेटिभ्सहरूलाई त थाहा थिएन होला नि त तिमी नेपाल आइडलमा अडिसन दिन जाँदैछौ भनेर, अरू नजिकको फ्रेन्ड सर्कलहरूलाई पनि धेरैलाई थाहा थिएन होला जब एक्कासी?
हौसला बढ्यो। घरमा त थाहा थियो होइन, घरमा थाहा थियो, बाहिर साथीहरू भाइहरू चाहिँ छरछिमेकमा चाहिँ थाहा थिएन।
घरमा चाहिँ थाहा थियो, छरछिमेकमा थाहा थिएन। अनि एक्कासी तिमीलाई टेलिभिजनमा देख्दा, अडिसनमा देख्दा, नेपाल आइडलमा सेलेक्ट, यत्रो ठुलो प्लेटफर्ममा सेलेक्ट भएको देख्दा चाहिँ फोन कल्सहरू आउने, मेसेजेसहरू आउने, त्यो चाहिँ त्यस्तो रेस्पोन्स चाहिँ कस्तो थियो?
त धेरै आयो, अब कसलाई रिप्लाई दिउँ के गरौँ होइन, डर पनि लाग्यो। फेरि एकजनासँग बोलेपछि अर्कोले यस्तो पुगेछ भाउ दिन थालेछ भन्ने त्यो टाइपले नै आयो।
सो अनि यस्तो धेरै एक्कासी यस्तो धेरै रेस्पोन्स देख्दा चाहिँ यो चाहिँ के हुन्छ, अझै राम्रो गर्नुपर्छ भन्ने मोटिभेसन हुन्छ कि ल अब त मान्छेहरूको मबाट त एक्सपेक्टेसन धेरै नै भयो, मैले गर्न सक्दिनँ कि भनेर त्यो डर चाहिँ हुन्छ?
त्यो डर त छ, अहिले पनि छ, तर गर्न चाहिँ हार मान्दिनँ।
ओके, मोटिभेसन चाहिँ आउँछ कि आउन्न, अब चाहिँ मैले जित्नै पर्छ अब, अथवा म अझै माथि स्टेप लाइक माथिल्लो राउन्डहरूसम्म पुग्नुपर्छ, अझै राम्रो गर्नुपर्छ भन्ने मोटिभेसन चाहिँ कतिको मिल्छ यत्तिकै धेरै ठाउँबाट एक्कासी रेस्पोन्स आउँदा चाहिँ, पोजिटिभ फिडब्याक्सहरू आउँदा चाहिँ?
के भन्नु है, अल्मल्ने, सरी, यति धेरै एकैचोटि सोद्धा झन् अल्मलिन्छु।
केही
एकछिन पज गरेर काट्ने हो, पज गरेर आयो अरे, आयो नआयो अर्को पनि गर्दा भयो।
पज गर्दै आनन्द।
फेरि सोध्नु।
मैले क्वेसन बिर्सेँ त।
मोटिभेसन
होइन, तिमीलाई कि अझै गर्नुपर्छ भन्ने
उत्प्रेरणा चाहिँ कसरी मिल्छ भन्नु
ए
हौसला हुन्छ कि, हौसला हुन्छ कि होइन, पहिला पो कसैलाई थाहा थिएन भन्नाले मलाई मात्र थाहा थियो, म आउट भइहालेको भए नि केही हुन्थेन, अब त धेरैलाई थाहा भइसक्यो, अब आउट भइहालेँ भने त के भन्ने हुन् भन्नेवाला उनीहरूको नि, अब
हौसला।
होइन,
उनीहरूको लागि भयो नि म त अगाडि पुग्नै पर्छ वाला हुन्छ कि के चाहिँ हुन्छ?
उनीहरूको लागि भन्दा पनि आफ्नै लागि अगाडि बढ्ने हो, गरेर देखाउने हो भन्न चाहन्छु। त्यही।
ओके, सो तर तिमीले यो जर्नीमा यति छिटै नै आउट हुन्छु भन्ने एक्सपेक्टेसन गरेको थियौ जब तिमीलाई यस्तो धेरै फिडब्याक, राम्रो फिडब्याक आउन थाल्यो, त्यो चाहिँ तिम्रो?
लाग्न त लागेको थियो सुरुमा त होइन। एक त मैले म्युजिक क्लास पनि जोइन गरेको थिइनँ, एक्कासी होइन जस्तो छ आफूले आफ्नो स्वर आफ्नै गाएँ होइन, त्यहाँसम्म धेरै राम्रो मन पराइदिइराख्नु भएको थियो। तर धेरै कुराको मतलब सिक चाहिँ हुनुपर्छ त्यही।
सो लास्टमा चाहिँ म के सोध्न चाहन्छु भने तिम्रो नेपाल आइडलको ओभरअल जर्नी चाहिँ कस्तो थियो, from audition to being in top 21, त्यो जर्नी चाहिँ कस्तो थियो?
सुरुमा त अडिसन दिन जाँदा डर लागेको थियो होइन, यतिजना धेरैजनाको बिचमा यत्रो कम्पिटिसनमा सेलेक्ट भएर जाँदा होइन आफूलाई राम्रो फिल भयो। त्यसपछि त झन् बढ्दै बढ्दै गयो, कम्पिटिसन बढ्दै गयो होइन। अनि अब चाहिँ कसरी गरिन्छ होला भन्दै थिएँ, आफूले अगाडि बढाउँदै गएँ।
ल, जाँदा जाँदै चाहिँ नेपाल आइडलबाट चाहिँ के मिस गर्नेवाला छ? नेपाल आइडलबाट सबभन्दा धेरै मिस चाहिँ के हुनेवाला छ? त्यो फ्रेन्ड सर्कल होस् अथवा म्युजिक क्लासेसहरू एटेन्ड गर्ने जजहरूसँगको अथवा होस्टहरूसँगको निकटता होस्, के चाहिँ मिस गरेर जाँदैछौ नेपाल आइडलबाट अथवा के चाहिँ लिएर जाँदैछौ?
के मिस हुन्छ?
सबैभन्दा मिस त होइन मलाई साथीहरू धेरै घुलमिल्ने, अनि त्यसैमा साथीहरू मिस गर्छु। अनि त्यहाँसम्म पुग्नु नै मेरो एउटा सबैभन्दा ठुलो कुरा हो होइन। आगामी दिनहरूमा पनि अब त्यस्तै राम्रै होस् भन्छु।
ठिक छ मुना, best wishes for your future.
Thank you.